अत्यन्तै दुखद खबर आएको छ दर्शकबिन। रौतहट कटहरियाका 30 वर्षीय पत्रकार रविन्द्र प्रजापतिले शनिबार घरमै झुन्डिएर देहत्याग गरेका छन्। गरुडा म्युजिकल एफएममा कार्यरत प्रजापति कटहरियाका मेयर अजय प्रकाश जसवालको धम्कीपछि तनावमा थिए भन्ने कुरा आइरहेको छ दर्शकबिन। उनले खानेपानी सम्बन्धी समाचार लेखेपछि मेयरले गालीगलौज र धम्की दिएको स्थानीयहरूको दाबी रहेको छ। प्रहरीका अनुसार घटनाको अनुसन्धान जारी रहेको छ दर्शकबिन र मेयरले उनलाई दिएको धम्कीबारे कल रेकर्ड पनि अहिले भाइरल भइरहेको छ। सामाजिक सञ्जालबाट हामीले साभार गरेका छौँ। तपाईँले अन्त्यसम्म हेर्नुहोला र तपाईँले आफ्नो प्रतिक्रिया जनाउनुहोला दर्शकबिन।
हेलो, मैले का मेरो कारणले खानेपानी रोकेको हो रविन्द्र भाइ,
हजुर।
मेरो कारणले खानेपानी रोकेको हो।
अब अध्यक्षज्यूले त तपाईँकै नाम लगाइरहेछ।
चप्पलवा निकाल के लागम साले दोहोरे ना कोनो बाप ना आई बचा, बुझले कि ना बुझले? बेटी चोत साला हमर कहाँ से रुकल रे? ओदी मीटिंग में आ रही है तू, मीटिंग बैठे रहले परसों चौथा रोजवा त।
मिटिङ में न गए रही तो बात अलग है ना, अध्यक्ष साहब अपने।
तो बात पहले जान के लिख साला पत्रकार बारे त जता अभी लिखबे।
अत्यन्तै दुखद खबर आएको छ दर्शकबिन। रौतहट कटहरियाका 30 वर्षीय पत्रकार रविन्द्र प्रजापतिले शनिबार घरमै झुन्डिएर देहत्याग गरेका छन्। गरुडा म्युजिकल एफएममा कार्यरत प्रजापति कटहरियाका मेयर अजय प्रकाश जसवालको धम्कीपछि तनावमा थिए भन्ने कुरा आइरहेको छ दर्शकबिन। उनले खानेपानी सम्बन्धी समाचार लेखेपछि मेयरले गालीगलौज र धम्की दिएको स्थानीयहरूको दाबी रहेको छ। प्रहरीका अनुसार घटनाको अनुसन्धान जारी रहेको छ दर्शकबिन र मेयरले उनलाई दिएको धम्कीबारे कल रेकर्ड पनि अहिले भाइरल भइरहेको छ। सामाजिक सञ्जालबाट हामीले साभार गरेका छौँ। तपाईँले अन्त्यसम्म हेर्नुहोला र तपाईँले आफ्नो प्रतिक्रिया जनाउनुहोला दर्शकबिन।
हेलो, मैले का मेरो कारणले खानेपानी रोकेको हो रविन्द्र भाइ,
हजुर।
मेरो कारणले खानेपानी रोकेको हो।
अब अध्यक्षज्यूले त तपाईँकै नाम लगाइरहेछ।
चप्पलवा निकाल के लागम साले दोहोरे ना कोनो बाप ना आई बचा, बुझले कि ना बुझले? बेटी चोत साला हमर कहाँ से रुकल रे? ओदी मीटिंग में आ रही है तू, मीटिंग बैठे रहले परसों चौथा रोजवा त।
मिटिङ में न गए रही तो बात अलग है ना, अध्यक्ष साहब अपने।
तो बात पहले जान के लिख साला पत्रकार बारे त जता अभी लिखबे।